के छ अशोकको घर बनाउँदै हुनुहुन्छ, कस्तो भइराखेको छ काम?
अहिले काम चाहिँ अब पानी बर्सात भइराखेको छ। अब बर्सात भए पनि अब तीव्र अवस्थामा अब गरिराखेको छौँ, नाङ्गो भुतुङ्गो काम गरिराखेका छौँ होइन।
हजुर हजुर। अशोकको मम्मीलाई के भन्नुहुन्छ यो घरमा नजिकै आएर?
नजिकै आएर त के भन्छु, मलाई त खुसी लाग्छ।
नमस्कार दर्शकवृन्द, अहिले हामी यतिखेर पक्कै पनि अशोक दर्जीको घरमा आइपुगेका छौँ। अहिले चाहिँ धमाधम घर बनाउने कार्य भइरहेछ, तपाईँहरूले देखिरहनु भएको छ। र अब हामी चाहिँ यस घर चाहिँ कति दिनमा निर्माण भइसक्नेछ र कति दिनको म्याद छ र अशोक दर्जीको परिवार चाहिँ कहिले यस घरमा प्रवेश गर्नुहुनेछ, नयाँ घरमा उहाँहरूलाई बस्नलाई एकदम आतुर भइरहनु भएको छ र हामी अब यस विषयमा बुझ्ने पनि छौँ र कहिलेसम्म उहाँहरू यस घरमा आउनुहुनेछ र नयाँ घरलाई एकदम उहाँहरू बस्न आतुर भइरहनु भएको छ। अशोकसँगै उहाँहरू अब नयाँ घरमा चाँडै नै बस्दै हुनुहुन्छ र अब क्रममा हामी उहाँहरूसँग पनि कुराकानी गर्नेछौँ। आउनुहोस्।
काटिदिँदा पनि हुन्छ, यहाँ जोडेर सोधेको गर्दा पनि हुन्छ। बनाएर
अङ्कल नमस्ते, के छ अशोकको घर बनाउँदै हुनुहुन्छ, कस्तो भइराखेको छ काम?
नमस्कार। अहिले काम चाहिँ अब पानी बर्सात भइराखेको छ। अब बर्सात भए पनि अब तीव्र अवस्थामा अब गरिराखेको छौँ, नाङ्गो भुतुङ्गो काम गरिराखेका छौँ होइन।
हजुर हजुर। गर्मी कति छ?
गर्मी त अब अहिले चाहिँ ठिकठिकै छ, पानी परिरहेको छ, त्यसले गर्दाखेरि हामीलाई त्यति समस्या चाहिँ होइन। बर्सात हुँदा चाहिँ अलिक समस्या हुन्छ।
बिहान बेलुका दिउँसो पानी पर्या परेछ, तपाईँहरू काममा खटिराखेका हुनुहुन्छ।
हजुर,
यो बनाइसक्नुपर्ने प्रेसर कति छ?
अब बनाइसक्नु प्रेसर भनेको बर्सातले गर्दाखेरि अलिकति समस्या दिँदैछ। खासै गरी त असार 27 गते जिम्मा दिनुपर्ने यो घर मैले होइन।
हजुर।
अब मैले त्यो आधारले गर्दाखेरि एनी हो बेलुकैसम्म र बिहान जुरुक्क उठेदेखि यहाँ खटिराखेको छु र लगायत मेरो अब वर्कर साथीहरू भनौँ न, वर्कर साथीहरू अब लेडिसहरू छन्, अब केटाहरू केटीहरू छन्, अब तिनीहरूले पनि मैले तीव्र अवस्थामा पेलेर अब फकाएर हुन्छ के गरेर मैले कामको लागि तीव्र अवस्थामा मैले लगाउँदैछु। अब यो मैले थालिकन भनेको आज 12 दिन समथिङ भयो होला होइन। 12 दिनमा यो टाइपिङ लेभल निकालिसकेँ, यो टोइलेट ढलाइ गरेँ। अब टोइलेटको वाल यही हो, मैले यो टोइलेटको वाल यति लगाएको छु। भोलिदेखि यहाँदेखि वाल उठ्छ, आज यो ढलाइ हुन्छ होइन, पर्सि यो टाइपिङ ढलाइ सिद्धिन्छ र पर्सि यो टाइपिङ ढलाइ सिद्धिएपछि वाल एनी हो। म 4जना मिस्त्री राखेर म आफै पनि एकपट्टि म आफै बसेर पनि म तीव्र अवस्थामा काम सक्ने मेरो सोच छ। अब यो पानी र बर्सातको सबैभन्दा यसले चाहिँ काम अलिकति अवरोध गर्दैछ क्या, त्यसले
भनेपछि घर बनाउनमा पानी बर्सात मात्रै अवरोध छ, अरू कुरा चाहिँ अवरोध भएको छैन, आर्थिक समस्याहरू छैन, काम चलिरहेको छ।
अरू अवरोध केही छैन, आर्थिक समस्या पनि छैन। अब टङ्क बुढाथोकी उहाँ अब र अशोक र अरू लगायत कतिजना बाहिर जानुभएको छ, अहिले दुबई हुनुहुन्छ होला होइन, उहाँहरूले पनि यहाँनिर फोन गरिराख्नु भएको छ, छिटो भन्दा पनि छिटो र राम्रो तरिकाले काम गरिदिनु होला भन्दै हुनुहुन्छ। र अब अरू सबैले अब यहाँनिर समितिहरूले पनि मलाई अब सहयोग गर्दैछन् भनौँ न। अब यहाँको वरिपरि छरछिमेकी भयो, अब छरछिमेकी अब सायद अब यहाँ राई दाई चन्द्र राई यहाँ दिदी एकजना हुनुहुन्छ, अब अरू पनि लगायत अरू छरछिमेकी पनि हेर्न आउँछन् र उनीहरूले अब भन्छन् कि अलिक राम्रो गुणस्तर बनाउनु, अब सिमेन्ट ठिक मिलाएर हाल्नु, अब इन्जिनियरिङ सिस्टम बनाइदिनु भनेर चाहिँ भन्नुभएको छ। र त्यस कारणले चाहिँ मैले त्यही सिस्टमले बनाउँदैछु भनौँ न। म आफै खटेर र मेरो साथीहरूलाई खटाएर पनि म लगाइराखेको छु।
ए घर चाहिँ कस्तो खालको बन्दैछ, तपाईँहरूसँग नक्सा छ?
नक्सा छ, नक्सा पनि छ, नक्सा हेर्दै हामी बनाउँदैछौँ। एउटा कोठा 13 बाई 10 को छ, दुईवटा कोठा भनौँ, अनि एउटा 4 फुटको उता बरन्डा हो, अनि 13 बाई 13 को एउटा सिटिङ रुम र लगायत अनि रहेको जग्गामा चाहिँ यहाँनिर किचन र प्यासेस निकालिदिने। अनि त्यसमा फेरि अब किचन ऱ्याक भयो होइन, टाइल्स भयो, अब यहाँ टोइलेटको टाइल्स भयो, अब यसको स्लेब गर्ने अब कुरा आउँदैछ, यसको स्लेब पनि हालिदिने हो, ट्याङ्की राख्नु पर्यो। अब पछिबाट पानी उँधोदेखि मात्रै हुँदैन होइन, माथि जमाएर पनि अब पानी त दिनु पर्यो।
तपाईँको घर चाहिँ कहाँनिर?
मेरो घर चाहिँ खास 5 तर 13
ए भनेपछि अशोक र अशोकको परिवारलाई चाहिँ मजाले चिन्नुहुन्न?
म राम्रो चिन्छु।
यहीँ बस्नुहुन्छ तपाईँ?
मै 2 वर्ष भयो लगभग।
अशोकको योभन्दा अगाडि अशोक को थियो र आज को जस्तो भयो तपाईँलाई के?
अब अशोक त पहिला मैले चिन्दाखेरि सानै बालकै थियो। अब मैले हेर्दाखेरि योभन्दा 6 महिना अगाडि अब अथवा गोस लाइनमा गोस अब अथवा मांस काटेको ठाउँमा आउँथ्यो अनि गीत गाउँथ्यो, 5-10 रुपियाँ दिन्थे। अब कोहीले कोहीले कुर्ते खेदाउँथे, लखेट्थे होइन। अब अलिक केटो पनि छुचो छुचो के, अलिक दिमाग पनि अलिक भएको पनि अलिक छुचो छुचो पनि, अब पैसा नभएपछि त्यस्तै हुँदो रहेछ। अहिले म त अशोक भाइलाई के दिन्छु भने, के आशीर्वाद दिन्छु भने अब उसको कदमहरू अगाडि बढिरहोस् होइन, अगाडि बढिरहोस्, यसरी नै अगाडि बढिरहोस् होइन, जस्तो सुकै अवस्थामा पनि अब पछाडि नहोस् भन्ने चाहिँ मेरो आदर्श छ होइन। धन्यवाद दिन चाहन्छु उहाँलाई।
ए
अब गीत गाउँथ्यो, 1-2 रुपियाँ 4 आना 8 आना बटुलेर अब के गर्थ्यो कसो गर्थ्यो, त्यो उसको लाइफ हो त्यो।
तपाईँले त्यस्तो अशोक जस्तै गाउने यताउता चाहिँ भेट्नु भएको छ कि छैन अरूतिर?
अझैसम्म चाहिँ देखेको छुइनँ मैले त्यो अवस्था। बाल्य, साह्रै बाल्य अवस्था हो, बाल्यकाल अवस्था हो।
ए
त्यसले गर्दाखेरि उहाँ भाइ जस्तो चाहिँ मैले देखेको छुइनँ।
भनेपछि तपाईँलाई पनि जिम्मेवारी बढेको छ, अशोकको घर अब समयमै बनाउनुपर्छ, समयमै हस्तान्तरण गर्नुपर्छ भनेर।
अब जस अब मैले ऊ बसेको घर त्यो खोल्सा अथवा खोलाको किनारमा बसेको अवस्था देख्दा चाहिँ मलाई पनि एउटा दया पलाएर आउँछ। त्यसले गर्दाखेरि मेरो सिप जस्तो अवस्थामा भए पनि जे गरेर जुटाएर भए पनि म यो घरलाई राम्रो बनाउने मेरो विचारधारा राखेको छु।
हस्, धन्यवाद।
हुन्छ, thank you.
Mummy हो,
अशोकको मम्मीलाई के भन्नुहुन्छ यो घरमा नजिकै आएर?
नजिकै आएर त के भन्छु, मलाई त खुसी लाग्छ, खुसी लाग्छ मेरो घर छेउमा आउँदा उ गर्दा।
हिजो अशोक कस्तो थियो, अशोकको मम्मी कस्तो हुनुहुन्थ्यो, अनि यो हाइलाइट भएपछि कस्तो हुनुभयो?
अहिले त पहिलाभन्दा त पहिला 20% थियो भने अहिले त 100मा पुग्यो होला नि अब।
ए व्यवहार कस्तो छ, परिवर्तन छ कि छैन?
चप
मोबाइल
हजुर,
कस्तो छ व्यवहार उहाँहरूको, केही परिवर्तन छ?
परिवर्तन छ नि। अब पहिला त अब गरिबपनले अब त्यस्तै मजदुर गर्दै खाँदै गर्नुहुन्थ्यो। अब अहिले त अब यताबाट संस्था उहाँ सबैले अब सहयोग गरेर अब अहिले त बसी बसी खाँदै हुनुहुन्छ भनौँ न।
काम गर्नुहुन्छ कि गर्नुहुन्न उहाँहरू दैनिक यतिखेर?
गर्नुहुन्छ नि अब जति ऊ त खेतीपाती यसो गरेर खानुहुन्थ्यो नि पहिला त मजदुर।
अहिले
अहिले त आफै बिमारी छ, आफै जानु आँटिसकेको छ, के गर्नु सक्थ्यो होला र।
अलिअलि चाहिँ यसो अल्कोहलहरू रक्सीहरू खानुहुन्छ अरे, के नखानु भन्नुहुन्न तपाईँहरू?
नखानु त भनेको अब
जसलाई पनि भन्छ कि तर के गर्नु चित्तै बुझ्दैन।
चित्तै नबुझ्ने पुगेर आउनु भएको छ।
अनि अब उहाँले त यसरी खाँदा त राम्रो गर्दैन नि स्वास्थ्यलाई, के भन्नुहुन्छ गाउँको मान्छेले चाहिँ?
हामीले त नखानु, योबाट टाढा रहनु म भन्छु।
मलाई सबैले सम्झाउँछ कि तर
ल त्यसो भए अब तपाईँलाई घर 27 गते आउँछ अनि मजाले बस्नुहोस् यही घरमा। अब अहिले बेस बसिसकेको छ, पिल्लर ठडिएका छन्, रडहरू ठडिएका छन् होइन। अब त्यस पछाडि 27 गते हामी आउँदाखेरि पुरा घर चिटिक्क परेको हुन्छ। त्यतिखेर अशोकसहित बुवा मम्मी भाइ बहिनी दिदी सबै हुनुहुन्छ है।
हजुर बाबा धन्यवाद, म धन्यवाद दिन्छु फेरि, नमस्कार गर्छु सबैलाई म।
हस् हस्